सुधीश भवेश विभो परमेश परात्पर भूत।
यहाँ भिड, यो भिड, यहाँ भिड, यस्तो छ, यस्तो लाइन हुन्छ गाइस, यहाँदेखि परदेखि लाइन यहाँ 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 हुँदै। गाइस मसँग खुजुरै पैसा भएन कि कस्तो। अब चाहिँ म्यानमार र नेपालको फाइनल म्याच हेर्नलाई अब म लागेँ। साथीहरू त welcome to my new vlog guys. आज चाहिँ मोस्ट प्रोभाबली म सबैभन्दा छिटो उठेको दिनमध्येको एउटा दिन हो and I am so excited. र लाइफमा पहिलोचोटि नगरेको कुरा आज गर्न जाँदैछु। कहाँ जाँदैछु भन्ने कुरा चाहिँ देखाइहाल्छु। अहिले यस्तो निद्रा लागिरहेको छ, यस्तो निद्रा लागिरहेको छ। अहिले चाहिँ अब फास्ट गरेर म नुहाउँछु, त्यहाँदेखि आफ्नो नुहाएर प्याक भइसकेपछि कहाँ जान आँटेको मन लागेर जान्छु। अहिले चाहिँ छिटो छिटो नुहाउँ, किन अलिकति ढिलो हुने बित्तिकै हामी 100 होइन, 1000 होइन, 2000 होइन, 5000 होइन, 10,000 पछि हुन सक्छौँ। यस्तो पनि केही छ त, त्यस्तो क्रेजी थिङ के होला त गाइस। त्यसो नुहाउँछु अनि त्यहाँदेखि आफ्टर त्यहाँ जानु नुहाउनु पनि पर्छ गाइस, अलिकति हिँडिदिएको छु बुझ्नु होला। अहिले अब फटाफट नुहाउनुतिर लागौँ, अनि त्यहाँदेखि आफ्टर हामी ढिला नगरी लाग्छौँ। गाइस अहिले चाहिँ 3:24 भइसकेको छ। म चाहिँ आसुन एज पछि नुहाइसकिसकेँ। अब चाहिँ आसुन एज पछि छिटो भएर रेडी भएर हामी लाग्छौँ। गल्ली बाटो सुनसान छ। म लगभग काठमाडौँ आएको चाहिँ 5-6 वर्ष भइसकिसक्यो होइन है। अनि यो समयमा 3-4 वर्षको त मैले मजाले शिवरात्रि भ्याएँ, but at the first time, अब अरू बेला गाँजा खाइन्थ्यो, कुदिन्थ्यो, तर एट the first time चाहिँ म मन्दिर दर्शन गर्न जाँदैछु। कतिको भिड छ मलाई केही आइडिया छैन हो, भन्न खोजेको दिउँसो त के हुन्थ्यो, आज झन् 2 बजे जाने भन्ने थियो, तर फेरि केही गरेर ढिलो हो। त्यसो गरेर चाहिँ फटाफट लागौँ। के छ फुल किनिसकिसकेँ। अब लाइन चाहिँ यहाँ अन्त पर पछाडि छ, यहाँ बिचमा चाहिँ मैले मिलाएर त्यहाँ दिदीले गर्दा छिरेँ। गाइस हामी चाहिँ आइपुग्छौँ, त्यतिकै जान मिल्यो। यहाँबाट यता चाहिँ दर्शन गर्ने, यहाँबाट गएर दर्शन गर्न जान मिल्छ। गाइस जुत्ता फुकालिसकेँ, जुत्ता राखेको ठाउँमा भिड। अब यसलाई यहाँ राखेर चाहिँ जाने भिड अलिक टाढा आइसकिसक्यो। अब चाहिँ म छिर्न आँटेछु, मेन गेट आइसकिसक्यो। यहाँबाट चाहिँ अब हामी भित्र छिर्छ। चप्पल चिसो भएर नि एकपल्ट फेरि ढोका खोल्छ, अनि त्यसपछि त जाने। दुई तिनचोटि खुलिसकिसक्यो, जानु पाइएको छैन। पख्नु न दिदी, ठेल्नु भएन नि त हिँड्नु भन्दैमा कस्तो के हिँड्नु। यत्रो आएर अब यहाँबाट आएर चाहिँ यो घुमेर यहाँबाट हामी भित्र जान्छौँ। बल्ल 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 लडाइँ गर्दा गर्दा गाइस आइपुगिसक्यो। पर छ। यहाँ अगाडिबाट त फोन लान मिल्दैन गाइस। फाइनल्ली चाहिँ दर्शन गरिसक्यो, मन्दिरको पछाडि छु। अब चाहिँ टक्क यहाँनिर बत्ती बाल्छौँ अनि निस्किन्छ। यहाँनिर गएर बत्ती बाल्नुपर्ने छ। यहाँबाट शुद्ध ठाउँ छैन गाइस। Let's go go go. यहाँनिर चाहिँ गाइस मैले सबै थोक गरिसकेँ, बत्ती सत्ती बालिसकेँ। अब यो नरिवल कहाँ फोर्ने भन्ने कुरो चाहिँ मैले देखिरहेको छैन। यस्तो भिड छ, यस्तो भिड छ नि यहाँ। लुक, यहाँ भिड, यो भिड, यहाँ भिड, यस्तो छ, यत्रो भिड छ यहाँ। निस्क्यो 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 गाइस, यस्तो भिड छ नि यहाँ। ओ my God. Guys मसँग खुजुरै पैसा भएन कि कस्तो लाग्यो, टिका लगाइसक्यो। हर हर महादेव। म चाहिँ निस्केँ गाइस, यो भिड छ, सबै थोक भइसकिसक्यो, पूजासुजा गरिसकिसक्यो। एउटा नरिवल फोर्ने यार, यो कहाँ फोर्ने नै थाहा भएन। सो that यसलाई मैले छोडिदिएँ, किनकि अब छैन ठाउँै, जहाँ पाए त्यहीँ फोर्नु भएन।
चाहिँ अर्काको भिडियो बिगार्ने भए केही भइरहेको छैन, यताउता होइन, सबैको फ्रेममा म आइसक्यो। पुगिसक्यो। अघि यहीँबाट गएको, अझैसम्म लाइन उति नै छ। यो चप्पल छ, चप्पल लिएर, ए जुत्ता छ, जुत्ता लिएर, जुत्ता सुत्ता लिएर अब यहाँबाट निस्केँ। म यहाँ यो बुझाएर आउँछु यो, then after म एकचोटि एक्सप्लोर गर्छु अरू ठाउँतिर पनि कस्तो छ। Let's see कस्तो माहौल छ, किनकि अरू बेला सधैँ एक दिन अगाडि आउने गरिन्थ्यो कस्तो हुन्छ भनेर हेर्नलाई। योचोटि त हामी आइएन अगाडि, सो that अहिले नै अब जानु पऱ्यो भने चाहिँ बाहिर पनि लास्टै भिड छ यार। गाइस लगभग 1 घन्टा लागेको छ मलाई यहाँदेखि ठ्याक्कै जहाँदेखि गएको त्यहीँदेखि आउनलाई। यहाँबाट अघि म गएको ठ्याक्कै 1 घन्टामा पुगेर दर्शन गरेर टक्क आइसकिसक्यो। गाइस मैले चाहिँ देखाइनँ किनकि म 1 घन्टा किन भ्याएँ गाइस, त्यो सिक्रेट अहिले म भन्छु। मैले न 1 घन्टामा कहाँ भ्याउनु, यो लाइन कहाँ थियो गाइस। म 2 बजे आएको भए पनि अझ 1 घन्टा त बस्नै पर्ने जस्तो माहौल रहेछ, र पनि भ्याइयो, thanks God. अब मैले चाहिँ त्यो दिएर यहाँ हालिसकिसकेँ, अब एकछिन एक्सप्लोर गरौँ के छ यता आउँदै। टाढा बवाल देखिँदो रहेछ गाइस, यो नि यो बनाएको यताबाट आउने रहेछ ल। यहाँबाट चाहिँ टक्क ल पुल गेट भयो गाइस। यहाँनिर पनि भिड छ आमा। ल यहाँबाट यता गाइस, मेरो सबैभन्दा प्रिय ठाउँ। This is the thing. म यो देख्छु गाइस, यो देखिसकेपछि नि म सबै कुदिराखेको कुराहरू हुन्छ नि, यो मान्छे कुदिराखेको, हामी कुदिराखेको कुराको यो के औचित्य छ त? I questions everything के, यत्रो कुदो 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 अनि एट the end चाहिँ यहीँ त हो। And so this is the my favourite place honestly guys, this is my favourite place, this is my favourite place guys. One day I will be there. And somebody is talking like this. This is possible. This is so possible. One day it will be possible. That which day that is, I don't know. So that बाँचुन्जेलसम्म राम्ररी बाँच्नुपर्छ। भिड यहाँ गाइस, यहाँ बेग्लै चलिरहेको यस्तो भिड छ। हो, यहाँ पनि यत्रो भिड छ गाइस। यहाँ एउटै यहाँबाट लाइन छ त, यहाँ मैले सबै ठाउँ हेरेँ, अब चाहिँ म लाग्छु घर। चाहिँ गाइस हात छिराएर माग्यो भने यहाँदेखि घुमेर 3 राउन्ड यहाँ गएर माग्यो भने मागेको कुरा चाहिँ पुरा हुन्छ भन्ने विश्वास छ गाइस। यहाँ अहिले चाहिँ हामी यहाँ गाइस आवाज सुन्यो भने यस्तो डरावना छ नि, के भइरहेको त। Let's go, let's see अब के हो यार। गाइस यो त के हो, कस्तो सुरुमा त डर लागिरहेको त के के नै रहेछ भनेर। ओ my God, अचम्म खालको के यो, केलाई कुन आर्ट भन्छ यार गाइस, तपाईँहरूलाई थाहा अरे कमेन्ट डाउन बिलो। अझैसम्म पनि रातै छ। म गाइस कुनै समय नि म अहिले सम्झिन्छु, यसो त शिवरात्रि आयो भनिसकेपछि धुन सुर होइन, अनि आफूले आज कहाँ छ त, कहाँ खाने, यसको बेग्लै च्याप्टर छ के। यो च्याप्टरको बारेमा चाहिँ फ्युलाई मात्र थाहा छ भन्न खोजेको, जो मसँग त्यतिखेर हुनुहुन्थ्यो हो।
जुन त्यो समयमा अब शिवरात्रि म यसरी यत्रो बेला कहिले पनि यसरी आइरहेको थिइनँ। I don't know why होइन। अब कति धेरै लाग्ला, केही मागो होला होइन। Honestly guys, honestly I'm sharing, I am here to just say thank you, only saying thank you, because I am so happy and back to लाइफलाई म हेर्छु गाइस। जब त्यतिखेर मेरो धुन बेग्लै हुन्थ्यो कि अहिले म धेरैजनाको यहाँ देख्छु नि, I relate के कस्तो फिल हुन्छ, के हुन्छ, के चलिरहेको हुन्छ, के खाने शिवरात्रि हुन्छ नि, आज अझै पनि त्यस्तो छ। So that I am so thankful कि म अहिले छैन त्यो गरेर राखेको एन्ड I am happy. त्यतिखेर पनि त्यस्तो त थिएन, बट लाग्थ्यो कि कास भन्ने, तर त्यसको नि बेग्लै मजा थियो। I don't से त्यो चाहिँ right wrong, it depends on कसले कसरी लिन चाहन्छ, को कसरी अघि बढ्न चाहन्छ हो। मलाई त्यो पाथ रोज्नु थिएन, त्यो पाथ जानु थिएन। I explore and त्यो म कहाँसम्म थिएँ भन्ने कुरा कुनै बेलामा एक्सप्लेन गर्छु, but I am so happy right now. अहिले सम्झिराख्दाखेरि जो मसँग त्यतिखेरको हुन्थ्यो कोही पनि अहिले बाहिर छैन कि, सब त्यहीँ होइसिन्छ हो। यसै छ गाइस। अहिले अलिकति मैले भक्कानिएर सुनाइहालेँ, don't be serious. अब हामी सरसर जान्छौँ। अघिको एउटा हुँदैछ, मलाई कसरी छिर्यो भने त्यहाँनिर जहाँ मैले सामान किनेको थिएँ त्यो दिदीले चाहिँ मलाई हेल्प गर्नुभयो, वही सिकाउनु भयो कसरी भित्र छिर्ने भनेर। सो that मलाई हेल्प गर्नुभयो, thank you so much दिदीलाई। अनि यहाँसम्म छ, यहाँबाट हुँदा हुँदै म परसम्म लाइन आइरहेछ। यस्तो लाइन हुन्छ गाइस, यहाँदेखि म परदेखि लाइन यहाँ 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 हुँदै आउनु गाइस। लुक, यहाँको पुल त बनिरहेछ गाइस। यहाँ नआएको मन धेरै भइसकेको थियो। यही लाइन हुँदै त्यो अघि आएको लाइन यहाँबाट अगाडि हुँदै हुँदै यत्रो यत्रो टाढासम्म त के अहिले म माथिबाटै गएँ। म कहिले पार आउँछु यहाँदेखि यो लाइन यहाँदेखि माथि हुँदै हुँदै अघि म गएदेखि उता छिर्ने हो म। गाइस अब चाहिँ हामी कस्तो छ त शिवरात्रिको माहौल भनेर एकचोटि हेरेर जान्छु। बाहिर भित्र त अहिले छिर्न सकिँदैन, बिहानै गइ गयो, अब त्यहाँ जान पनि सकिन्छ किनकि आज एकदम एक्साइटेड छौँ हामी सबै, नेपाल नै छौँ होला। आज फुटबल पनि छ, फाइनल म्याच छ नेपालको वुमेन्सको, सो that त्यसका लागि पनि I'm so excited. आज केही प्लानिङ गरेको त्यो गरेन, सो स्याड। एन्ड अहिले चाहिँ हेर्न जाउँ कतिको भिड छ, बजार लाग्छ क्या, त्यो मलाई एकदम एक्साइटेड लाग्छ। सुरु सुरुचोटि आउँदाखेरि कस्तो मजा लाग्थ्यो, बजारहरू लाग्छ। रोड त्यसरी बन्द भएको नेपालमा रेयरली त्यत्रो मान्छे भएर रोड बन्द भएको त्यो ठाउँमा म रेयरली नै देख्छु। त्यो वर्षमा एकचोटि यही शिवरात्रि हुँदा नभए प्रायः प्रायः हुँदैन, यही बेला पनि कहिले काहीँ नहोला भने। आज के छ लेट्स गएर हेरौँ के रहेछ। यहाँनिरको चाहिँ बन्द भइसकिसक्यो, यो यस्तो प्याक छ, यहाँबाट चाहिँ बाटो बन्द गरिएछ यो छ। यतातिर कहिलेसम्म बन्द भएर चाहिँ यस्तो भिड छ गाइस, यो बाटो यस्तो भिड। अब यताको नि बाटो चाहिँ यो गाडीहरू एकछिनमा बन्द हुन्छ र यहाँ मार्केट लाग्छ गाइस। चाहिँ सुरु भइसकिसक्यो। यसरी यहाँनिर सबैतिर पसल लाग्छ, यहाँनिर वरिपरि सबैतिर यहाँनिर पसल लाग्छ। तर पहिलेको जस्तो त अहिले भिड चाहिँ लागेन मलाई चाहिँ, अब यो हो कि होइन, तर पहिले त लास्टै भिड हुन्छ गाइस यहाँ। अहिले त रहन्छ आज सडकको बिचबाट पुरै नडराइकन अब गाडीहरू आउन बन्द भइसकिसक्यो, यस्तो भिड छ यहाँ, पसल लागिसकेको छ गाइस। तर पहिलेको जति भिड छैन अहिले चाहिँ। नेपाल त ठेलाठेल भएर यस्तो बिजोक हुन्थ्यो, अहिले एकदमसँगले बिच रोडमा टक्कसँग हामी नडराइकन हेर त, वर्षमा एक दिन मात्र आउँछ क्या, जसरी यसरी हिँड्न पाइन्छ, लास्टै रमाइलो लाग्छ गाइस। यहाँ फर्किनेको लाइन छ, यता जानेको भन्दा उताबाट यता फर्किनेको चाहिँ बढी लाइन छ गाइस। चाहिँ गाडी आउँदै नै छ यो मित्र पार्कसम्म चाहिँ, चाबेलदेखि मित्र पार्कसम्म त फ्री नै छ। यहाँदेखि नि यता आउने र अब गाडीहरू चाहिँ बन्द हुँदैछ। आम्मामामा यहाँ हेर्न भिड, यत्रो धेरै मान्छे देख्दा त छक्क लाग्छ, यस्तो लाग्छ नि यत्रो भिड रहेछ। यहाँ छिर्न पाइन्छ भनेर आएको, छिर्न पाइएन भन्न खोजेको भित्र त जानलाई अझैसम्म लाइन छ गाइस। लु यहाँ बिहान बिहान म यहीँदेखि त गएको नि, यहाँ बिहान गएको। यहाँबाट गाइस हामी यहाँबाट कट्न सक्छौँ होला त, यहाँबाट हामी कट्छौँ। लुक जाम भइरहेछ, यहाँबाट हामी यता जानुपर्ने हो, यता त जान सकिएन, अब यता भिड। आमामा यो के ट्राफिकको बिच जो हल्लिरहेछ गाइस।
ल बाँदर गाइस, त्यो नै हल्लिसक्यो, यही झर्ना आँटिसक्यो यो उसले गर्दा। ल ल ल ल, यहाँ भिडमा हामी पनि होम्यौँ। यसले के हुन्छ, जाउँ जाउँ जाउँ। त्यो केही भएको भन्दा नि हेर्ने नै बढीको भिड रहेछ कि। त्यहाँबाट आयो त्यहाँ फलफुल अनि पानी वितरण गरेर त त्यहीको गाई चाहिँ अहिले चाहिँ अब यहाँबाट गेम छ नि त, सो that अहिले गेम भएको हुनाले चाहिँ यस हामी फर्क्यौँ। गाइस, मैले चाहिँ फास्टिङ लिएको थिएँ, अहिले चाहिँ अब फास्टिङ व्रत लिएको थिएँ भनौँ न नेपालीमा। अनि अब खाना खाए, अब केही खाएँ, खाएँ त खाइनँ, अरू केही खाएँ। अब then after अब चाहिँ म्यानमार र नेपालको फाइनल म्याच हेर्नलाई अब म लागेँ। है, गेम सुरु भइसक्यो, सुरु भयो। गाइस, हाफ टाइम हो, यतिखेरसम्म कसैले जितेको छैन साथीहरूको। हाफ टाइम हाम्रो यहाँ टिमहरू गेम खाँदै हेर्ने चिज लिएर आइयो। अब गेम हुँदैछ, हाफसम्म राम्रो छ खेल दुवैजनाको, बट हेरौँ के हुन्छ। दुईचोटि गेम झन्डै भयो यहाँ, अब हेरौँ के हुन्छ गेम। गेम सुरु भइसक्यो। ल हेर साथीहरू, जाउँ, कस्तो छ गेम? यहाँ आउनु थालिसक्यो। हाफ टाइमदेखि गेम सुरु भइसक्यो। आनु आनु लगाउँ त, लगाउँ आनु, केही होला त। ओ आमामामा थोरै लु लु लु, दुईले म्यानमारले लगो गेम। Well play. Guys, Nepal र म्यानमारको गेम बिच चाहिँ नेपालले हारेको छ, म्यानमारले जित भयो। राम्रो खेल्दा खेल्दै पनि अनएक्सपेक्टेड गोल भयो। सो स्याड, दुःख लागेको छ। अब के गर्नु, हार जित हरेक गेममा भइहाल्छ। Well played Nepal, keep it up. यस्तै अहिले चाहिँ अब म घर जान्छु, टाउको दुखिरहेको छ गाइस। बिहान चिसो पानीले नुहाएँ, त्यसपछि धेरै कुदियो नि त, सो that यस्तो टाउको दुखिरहेको छ, यस्तो हेडेक छ। आजको बेलुका असाइनमेन्ट, भोलिको प्रेजेन्टेसन प्रिपेयर गर्नुपर्ने छ। गाइस, मेरो प्रोजेक्ट चाहिँ भर्खर सकियो, मैले भर्खर बनाइसकेँ। एन्ड then अब चाहिँ म सुत्छु। आज बिहानदेखि दिउँसो त अलिकति म सुतेँ, बिहानदेखि मैले कुदेको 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 कुदै भइरहेछ। आज यस्तो फ्यान्टास्टिक दिन गयो, रमाइलो पनि भयो। र नेपालले आज गेम हारो, which is painful, but at the end राम्रो प्ले गरेको छ। अहिले अब सबै असाइनमेन्टहरू सकेँ, प्रोजेक्ट पनि सकिसक्यो। अब चाहिँ म सुत्छु।